कहिले हो तपाईँ? हामीले भान्जा कहिले खेलाउने कहिले हो? डर लाग्छ जापानतिर बसेको मान्छे डर लाग्छ। न्युज आएको थियो यार, कुन चाहिँ केटी मान्छेले बच्चा पाएर फालिरे।
ए भरे बाजे।
आफ्नो चोखो जवानी भन्, त्यो चोखो जवानी भन्छ क्या बच्चै।
के मिठो हुन्छ बाजे?
मैले भनेको एउटा सबै कुरा बिहाभन्दा अगाडि चाखिसकेपछि के मिठो हुन्छ भनेको नै मतलब।
बुढी हुने मान्छेलाई किन चाहियो त नि गर्लफ्रेन्ड?
बहिनी हो मेरो त।
बाजेको अलरेडी बाहिर दुई तिनटा, घरमा एकजना टन्नै हुनुहुन्छ।
फेरि गफ लाग्यो बजे यार।
तपाईँको लागि रुनी कतिजना छन् भन्नु त, नाम भनिदिउँ?
अब भन्नु के अरे, अनि श्रीमतीले अनि फेरि हाम्रो घर आउनु नदेलान्। श्रीमतीको भाउजूको बारेमा थाहा होला के अरे?
अघि मलाई त्यही थाहा भएर नभनेको, नभए त मैले अघि नै भनिसक्थेँ। के गर्नु फेरि मलाई आउन दिनु भएन नि बिचरा, मलाई कति ट्रस्ट गर्नु।
यो वाली वाली छ कि पछाडिपट्टि वाली वाली सबै उसरी वाली वाली छ सबै।
होटेलवाली, चियावाली, तरकारीवाली, कपडावाली, आमामा जालीवाली।
जाली वाली छाउ वाली
भोलि चाहिँ पुरा टिचर र स्टुडेन्टको लभ स्टोरी छ क्या, खतरा। मलाई अरूभन्दा मलाई कस्तो त्यो भिडियो चाहिँ कस्तो हेर्न मन, आफैलाई हेर्न मन लागेको छ कि।
कतिको एक्साइटेड हुनुहुन्छ?
अनि अब त्यही माथि त्यस्तो एकदम राम्रो एक्ट गर्ने अनि विजय डङजीसँग, अब आफूलाई त एक्टिङ आउँदैन हेर, बाजेसँग चाहिँ मिलेको थियो धन्न।
ए राम्रै हुन्छ।
अस्तिको गीतमा नि मलाई बाजेसँग गर्न मन लागेको थियो, के गर्नु मेरो टाइम नै नभएर मैले रिजेक्ट गर्न पर्यो, के गर्नु।
कुन चाहिँ गीतमा?
Thank you so much.
ए अस्ति मैले भनेको गीतमा
ज्ञानी माया।
मसँग त हुन्न भन्छ उहाँ, उनीहरूको आफ्नै रहेछ।
ए तपाईँले त जम्मा एक महिना कष्ट गर्नुभएको होइन, यो दाइ त बिचरा ठाउँ ठाउँमा केटी हेर्न गएको रे, कुनैमा कलौटी रे है, कसैमा कुनैमा आफैले मन पराएकोलाई उसले भाउ दिँदैन रे, गु छोड्यो झैँ छोड्यो भन्दै थियो अस्ति त। अनि भेट्न गएको रे त्यो बेलामा होइन, दाइसँग पैसा थिएन रे त्यो बेलामा, बिचरा कसैले वास्ता नगर्ने लुखुरे काले।
कहिले
अहिले त होइन, अहिले त गाडी छ रे, पुरा पछि पर्छन् रे अहिले त, पहिला पहिलाको एक्स धरी फर्केर मेसेज गर्छन् रे।
हेर्नु बजे जिन्दगी यस्तो थियो। कहिलेकाहीँ हामी टोइलेटमा भएको गुला इग्नोर गर्छौँ नि, हो त्यस्तै गर्थेँ मलाई इग्नोर।
नाइस रोजाना पनि डबल गयो।
टार्गेट कम्प्लिट साथीहरू, टार्गेट कम्प्लिट, टार्गेट कम्प्लिट। साँच्ची हो त्यस्तो गर्थ्यो रे होइन दाइ?
अहिले त भोटिनी जस्तो केटी पनि मेरो पछि लाग्छ।
अनि ती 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 क्या त ती ती।
देख्यो भोटिनी,
के हो?
एकदम अति नै ल।
भोटिनी सिस?
भोटिनी जस्तो केटी पनि अस्ति घरे आउँछु भन्थे,
तर म चाहिँ लागेको, तर म चाहिँ लागेको छैन ल, तर म चाहिँ लागेको छैन।
अस्ति घरे आउँछु भन्थे।
ए अँ।
के भन्छ भनेको त जिस्क्या बिचरा यार। अस्ति तर भिडियो तिम्रो मेरो भिडियो 12 लाख भ्युज गएछ है,
अँ, राम्रो गएको भिडियोमा।
आमा आमामामामा।
दामी नाच्छ नि है। ए बजै, ए बजै,
हजुर
हाम्रो म्युजिक भिडियोको गीत पनि त्यस्तै भ्युज गयो है।
तपाईँ त्यहाँ खुरुक्कै सिङ्गल नाचेर हाल्नै छिटो।
कोसँग नाच्ने?
किन चाहियो र अब भोटिन सिससँग नाचिहाल्नु भयो, अब एक्लै नाच्नु पर्यो नि एउटा चाहिँ। किन चाहियो त?
कहाँ नाच म? पर्सि फर्किने बेला कोही राम्रो सिन पायो भने नाच्न पर्ला।
दामी त्यो इन्टु थ्रीको स्पिडमा नाच्नु नि,
पर्छ बटुरे।
त्यो राम्रो बनाएर नाच्ने होइन कि इन्टु थ्रीमा नाच्नु।
ओके।
फन्नी तरिकाले।
अँ अयो तर हाम्रो जीवन ब्रदरको चाहिँ एकजना हुनुहुन्छ के बाजे, तपाईँको जस्तै के, एकदम पछि लाग्दा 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 बल्ल बल्ल अस्ति 3 दिन अगाडि एक्सेप्ट गरेको रे।
3 दिनपछि
3 दिन अगाडि अस्ति मात्रै कुकुर झैँ पछि लाग्यो रे।
यस्तो बजे सुरुमा त बजे सुन्नु न,
के
सुरुमा केटी मान्छे सुरुमा इग्नोरै गर्छन्, जहिले पनि नाइ भन्छन्, नो भन्छन् सुरुमा। तर केटा मान्छेले पोथीको पछाडि भागल भाल जस्तो कन्टिन्यू धाउनु पर्छ। कम गाह्रो हुन्छ केटी पटाउन।
आमामामा कति दुःख गरेर बरै धन्न एक्सेप्ट गर्नुभएछ र बर्बाद हुन्थ्यो नि मेरो भाइको त बिचरा यत्रो महिना पछि लाएर।
अनि उहाँ चाहिँ अहिले कता? केटी चाहिँ नेपालमा?
दुइटै जापानमा।
होइन, जापानमै हुनुहुन्छ उहाँ पनि।
ए गर्लफ्रेन्डलाई हुनुहुन्छ त्यसो भए?
उच्च आदर नगरे हुन्छ यार, माथिन्छ न छोरी मान्छेलाई त।
दाइ, मान प्रतिष्ठा सम्मान इज्जत संस्कार भन्ने कुरा मेरो अन्दर कुटकुटले भरिएको छ क्या दाइ।
छोरी मान्छेलाई कहिले पनि त सम्मान गर्नु, छोरी मान्छेलाई माया गर्ने हो, छोरा मान्छेले सम्मान पाउने त हो किन? बज्यै एउटा कुरा ख्याल गर्नुहोस्, छोरी मान्छेले सम्मान होइन माया चाहन्छन्, तर केटा मान्छेले माया भन्दा पनि सम्मान चाहन्छन्।
आफ्नै दुःख पोखेछन् कि क्या हो खै।
केटा मान्छेलाई सम्मान गरेको मनपर्छ।
दिदीलाई जोइन गर्नु भनेर भन्नु न उताबाट है।
छोरी मान्छेको माया भनेको बजै एउटा गमलाको फुल जस्तो, जति माया गर्छ नि उति फक्रिन्छ उनीहरू।
दाइ।
आमामामामा
दिदी एकचोटि यो म्याच एकचोटि क्विट गर्नु त दिदी एकचोटि।
ए मिल्छ मिल्छ,
म्याच छैन।
म्याच लागेको छैन दाइ?
होइन यो काट्नुपर्छ यो भिक्टोरी ल्याब, अब मिल्छ।
ए अब चाहिँ मिल्छ ल।
ए ला के के हो काट्ने पनि। ल
के के काट्ने?
काट्ने।
नआए पछाडि के के हो काट्ने। लु है, हाम्रो बुहारीलाई स्वागत गरौँ। कता हो बाजेसँग अघि आउने बित्तिकै तपाईँको नाम लिनुभएको थियो बिचरा। ल
ए नमस्ते,
नमस्ते।
बाजेसँग अघि होइन तपाईँको नाम लिनुभएको थियो
सन्चै हुनुहुन्छ?
एकदम तपाईँ?
बिचरा।
किन आवाज फर्क्यो बजै? के गर्नु तपाईँले?
खै मैले केही गरेको छैन।
कसको आवाज फर्क्यो?
कसकोबाट एको आयो?
आयो इको।
छैन।
अहिले आएन।
ए यतै हुन् के बाजे, तपाईँको विगतको दिनहरू याद दिलाउने।
ए सन्चै हुनुहुन्छ? उहाँको नाम चाहिँ के? उहाँको नाम चाहिँ के?
नाम अनिसा।
अनिसा।
उहाँको नाम चाहिँ के अरे?
अनिसा।
अनिसा। तपाईँ तामाङ हो?
हजुर।
हामी
गोले भनेको तामाङ हो नि है।
गोले तामाङ।
गोले।
तपाईँ खेलाडी पनि हो क्या? झन्डामा त पुरा प्रोफाइलमा त नेपाली झन्डा छ।
यो होइन।
विदेश आउँदाखेरि बोक्यो नि दाइ।
होइन, मतलब म यहाँ जापान आएर उता पहाड चढ्न गएको थिएँ, अनि पहाडमा झन्डा लगाएर गएको थिएँ, अनि त्यहीँ खिच्या हो।
सुन्न बजै,
हजुर
अमेरिका अस्ट्रेलिया जापान जाने मान्छेलाई पुरा बिदाई गर्ने बेलामा एयरपोर्टमा पुरा झन्डा उडाउँछन्, खाडी जाने मान्छेलाई कसले हेर्ने हो? कोही पनि हुन्न बिचरा यार, के गर्ने दिदी बजै यार। मेरो भाइ पनि चप्पल लाएर खाडी गएको बिचरा झट।
झन्डा उडाइदिन।
त्यही ठाउँमा जापान अस्ट्रेलिया, त्यही ठाउँमा जापान अस्ट्रेलिया जाने मान्छे हुनुपर्छ, पुरा काँधमा झन्डा बोकाइदिएर बिदाबारी गर्छन् बिचरा। खाडी जाने मान्छे चप्पलमा जानुपर्छ बिचरा, कोही आफ्नो त्यहाँ हुन्न यार। ए सिधा कुरा हो के।
ओइ तर किन ओ त्यो चाहिँ किन हुन्छ त्यस्तो?
खै कुन त नि
उहाँलाई थाहा छ होला नि।
होइन नि, होइन नि दिदी।
होइन, फाइनान्स यो संसारले चाहिँ बजै, यो संसारले फाइनेन्स हेरेर व्यवहार गर्छ कि संसार यस्तै स्वार्थी छ। अलिकति धनीमानी हुनु सबैले पुज्छन्, माया गर्छन्।
उम्,
गोजासुको टाँक हुनु न कुकुरले पनि हेला गर्छ यार, हो किन बजै?
सकिँदैन।
अयो
संसार स्वार्थी छ बजै, के अन्त नि।
होइन होला अरे।
अनि के छ तपाईँहरूको माया प्रीति के के भनिदिनु कि बिना बजैले?
माया प्रीति मैले त सुनिसकेँ अस्ति। अम्मामा कसरी प्रपोज गरेको भन्ने नि सुनिसकेँ बाजे।
मेरा बा भनेपछि त 3 घन्टाको फिल्म बन्दो रहेछ क्या हो।
त्यस्तो कुरा नगरौँ होला।
डेढ महिना। Thank you so much दिदी।
त्यही कुरा गर्न जोड्नु भएको यहाँ म, नत्र के म बेरोजगारी थोडी हो यार। भन्नुहोस् भन्नुहोस् तपाईँको कुरा भन्नुहोस्। म त अस्ति हाम्रो गिविना बहिनीलाई 1.5 घन्टा लाएर पुरा मेरो स्टोरी सब बताएको हो कि नै?
मलाई राति कति बजीसम्म भात, आफू चाहिँ भात खाँदै स्टोरी सुनाउँदै
दुई वर्ष अलि भन्दै हुन्थ्यो। 2 वर्ष
तपाईँको अहिलेसम्म भेट भयो कि भएन रियलमा?
छैन नि।
रियलमा भेट भएको छैन नि, टिकटक लाइभमा मात्रै हो।
ए त बजै यार के हो, अब म अस्ति रहेछन् क्या हो। मैले फेसबुकमा भरोसा गरेँ, उनीहरूले टिकटकमा
भनिदिनु बाजे तपाईँको
के
Love story.
फेसबुके माया, अनि जसलाई तपाईँले कुरेर बस्नुभयो उही अर्कैसँग टाप, यसो जीवन भाइलाई यसो
भन्दिनँ म अस्ति भनेको दर्शकलाई केही
अलि सुरक्षित भएर बस्नु, केटीको चाली यसो सिकाइदिनु तपाईँ भोगेर आएको मान्छेले।
So much.
के केटीको चाल हो। अब सफल हुने मायाहरू अनलाइनमा लभ परे पनि भएकै छन्,
हजुर हजुर।
तिनी असफल हुने मायाहरू भेटेर दुनियाँधरि गरे पनि असफल भएकै छन्। लभ म्यारेज पनि उस्तै, एरेन्ज म्यारेज पनि उस्तै हो।
उम्,
अब लभ म्यारेज गरौँ भने केटीको बारेमा केटाको बारेमा केही ज्ञान हुन्न, कसरी गर्ने, जिन्दगी कसरी काट्ने भन्ने हुन्छ।
Thank you so much, thank you.
अँ,
अब लभ म्यारेज गरौँ भने बिहाभन्दा अगाडि सबै कुरा थाहै हुन्छ। ठुलो कुरो के भयो, अब एरेन्ज म्यारेज बिहा गरौँ भने केटीको बारेमा केटा बारेमा केही नयाँ कुरा केही थाहै छैन। अब परिवारको भरमा अब कसरी बिहा गर्ने, जिन्दगी कसरी काट्नु, हो किन बजै?
अँ, हो।
हजुर हो।
यत्रो जिन्दगी लामो काट्नु छ, घरका बा आमाले लु केटा मन पऱ्यो किन भन्छन्, 5 मिनटमा निर्णय दिनुपर्छ यार। होइन हो किन चाहिँ एरेन्ज म्यारेज एक तरिकाले के
अँ
अँ,
यत्रो लामो जिन्दगी काट्नु छ, 5 मिनटभित्रमा बा आमाले डिसिजन दिनुपर्छ।
उम्,
बिहा गर्नु भनेको त सानो कुरो होइन नि त, एकदम त मजाक कुरो होइन।
एकदम।
बिहेको अर्थ मान्छेले बुझ्यो भने जिन्दगी नत्र पनि यो जस्तो घाँडो केही होइन। हो के पछि बिहाको अर्थ भएन भने श्रीमान श्रीमती ऊ भएन भने जिन्दगी घाँडो हुन्छ।
अँ।
यो बिहा र काश्मीर भन्ने कुरा उस्तो इन्डिया पाकिस्तान काश्मीर र बिहा उस्तो जस्तो लाग्छ मलाई। मान्छेले भन्छ रमाइलो छ, रमाइलो हुन्छ, तर भित्रभित्र आतङ्क हुन्छ यार।
अँ,
Same to same Pakistan Kashmir जस्तो के बिहा।
अलि समयपछि होइन बाजे?
ए बिहा गरेको 6 महिनासम्म त कति बेला बुढी भेटौँ भन्ने हुन्छ। नै नै हो, कति बेला श्रीमती भेटौँ। नै नै एक थाल भात अगाडि राख्दै पनि टक्क श्रीमतीको अनुहार हेरेर
अँ
तरकारी चाहिँदैन,
भोक लाग्दैन कि पछि त्यो सुरुमा त
तरकारी चाहिँदैन।
भोकै लाग्दैन 6 महिनासम्म त श्रीमतीको अनुहार हेरेर पुरै खाना त्यो भोकै प्यासले केही लाग्दैन के।
अँ, अँ, अँ,
अँ।
तर 6 महिना कटेपछि, बिहा गरेको 6 महिना कटेपछि सँगै सुत्दा पनि गर्मी उता गएर सुत्ने भन्ने त्यस्तो हुन्छ नै, मतलब भोग्या कुरा हो।
अँ। भयो।
नै उता गरेर कति कति गनाइकी छ्या उता त्यस्तो हुन्छ पछि।
अयो।
सुरु सुरुमा त माया लाग्छ हौ।
अँ अँ।
अनि अहिलेको जमानाको सस्तो लोकप्रियता टिकटक, राम्रो राम्रो केटी देखेपछि घरको श्रीमती भुलिन्छ फेरि।
अनि अनि श्रीमतीले बेला बेलामा पछाडिबाट चक्कु ल्याउनुहुन्छ त्यो पनि थाहा होला नि आमाजे?
यथार्थ हो अहिलेको जमानामा। बिहाभन्दा अगाडि जहाँ गएर सुते पनि भयो, पछि जता गएर पल्टे पनि भयो, कति खाएर खोल्सा सुते पनि भयो, टेन्सन भएन। बिहा गरेपछि सुत्न पाइन्न, एक रात बित्ने बित्तिकै कुन चाहिँ जगल्टोसँग सुतेर आइस भन्छन्। हो,
मैले
ल
कसैको यसो सानो को हो त्यो केटी भन्दा, को हो त्यो केटी भन्दा अरे।
यो बाजेले अँ
अस्ति यसो एकजना केटी, अस्ति एकजना केटीको लाइभ हेरेको थिएँ।
अँ
यसो लाइभ हेरेर कमेन्ट गरेको, कमेन्ट किनभने मलाई धेरै मान्छेले कमेन्टमा देख्ने तानिहाल्छन् कि भ्युवर्स आउँछ भनेर, गेस्टमा तानिहाल्छन् कि
अँ अँ अँ।
भाइरल भन्छ भ्युवर्स आउँछ भनेर। अनि यस्तो कमेन्ट गर्छु भने श्रीमतीले टुवा परेर कि पर्दैन पर्दैन मान्छे जान पर्दैन भन्छ के अरे, तिनजना परेर गेस्टमा भन्छ के अरे। ए बाबा हो, 15,000 बजे यार।
तर धन्न बाजेले चाहिँ आदेश पालना गर्छन् क्या भाउजूको, नभए त बेहाल हुन्थ्यो यो बाजेको, साँच्ची हो।
बेहाल भयो जिन्दगी यो। हेर्नु बजे मान्छेले भन्छ कि टिकटकमा पनिसमेन्ट गेम, मलाई मान्छेले टिकटकमा पनिसमेन्ट गेम खेल्न भन्छ कि
अँ
गेम हारेपछि पनिसमेन्ट गर्नु भन्छ कि।
अँ।
अरे बिहा गरेको मान्छेको जिन्दगी अलरेडी पनिसमेन्ट हुन्छ यार, हो कि नै?
यो बाजेले मिलाउलान् भन्दा छुटाउलान् जस्तो छ है आमाजे।
हामी अलरेडी सदा भोगेर बसिरहेका छौँ, के पनिसमेन्ट गर्नु यार?
यो दुईजनाले मिलाउलान् भन्दा त छुटाउलान् जस्तो छ त।
छुटाउनु
मिठा मिठा कुरा गर्लान् भन्दा त खालि बिछोडको।
अब मिल्ने मैले मिलाएर मिल्ने र बिहा भन्ने कुरा एक्सिडेन्ट हो बजे, ठाउँमा ब्रेक लाग्न सकेन लाग्यो,
तर सचेत गराउँछ।
अँ।
नत्र पनि बिहा जस्तो घाँडो केही हुन्न हौ।
हेर न अझ त्यो ल के अरे ऊ हुने बेलामा के भन्छ अरे त्यो ऊ लाग्ने कर्फ्यू लाग्ने बेलामा, अनि त्यो के अरे कोभिडको टाइममा कहिले बुढीलाई भेटौँ भन्ने चाहिँ आफै, कहिले बिहा गरौँ भन्ने पनि आफै, अनि अहिले चाहिँ फेरि त्यस्तो।
केटा मान्छेको जातै त्यस्तै हो, नभेटुन्जेलसम्म भेट्नु भेट्नु हुने।
ए, बोल्न त कहाँ सकिन्छ र।
अब कहाँ सकिन्छ होइन, त्यो कहाँ सकिन्छ, मेरो बेटी सकिन लाग्यो। छोरी मान्छे पट्याउनु छ भने सबभन्दा पहिला छोरी मान्छेको मनपसन्द कुरा सोध्नुपर्छ। उसलाई के मनपर्छ, गिफ्टले इम्प्रेस पार्ने हो कि गिफ्टले।
आमामामामामा, सबै थाहा।
गिफ्ट
अनि अरू?
जेसुकै होस्, बिहा गरेपछि जेसुकै होस्, बर्थडे र एनिभर्सरी डेट कहिले पनि बिर्सिनु केटा मान्छेले।
के?
बर्थडे र एनिभर्सरी
बर्थडे र एनिभर्सरी, श्रीमतीको बर्थडे र एनिभर्सरीको डेट चाहिँ कहिल्यै बिर्सिनु हुने चाहिँ
बिर्स्यो भने
ओ my God.
सक्यो, बिर्स्यो भने सक्यो।
खतरो कुचो खाइयो बजे।
त्यो त चाहिँ हुँदैन होला।
अनि अरू? अरू?
फेरि बजे मलाई डर लाग्छ, जापानतिर बसेको मान्छे डर लाग्छ। न्युज आएको थियो यार, कुन चाहिँ केटी मान्छेले बच्चा पाएर फालिरे। नै अस्ति भर्खर मैले सुनेको न्युज हो यार।
आएको थियो।
ए बाबा, बच्चा पाउने अनि फालिदिने
दराजमा, दराजमा।
फाल्या होइन हौ, दराजमा कहाँ फाल्यो?
होइन? ए बाबा, जिन्दगी घाँडो हुन्छ नि त्यसरी त। अनि मोज मजा गर्ने लास्टमा बच्चा पाएर फाल्ने त अपराध भएन त्यो? त्यसलाई भ्रूण हत्या भन्छ त्यसलाई।
भ्रूण हत्यारे त्यस्तो नि थाहा रहेछ फेरि।
त्यो होइन, त्यसलाई साइन्टिफिक भाषामा त्यसलाई भ्रूण हत्या भन्छ, त्यो माको हत्या हो त्यो।
अँ।
सकेसम्म पाउँदै नपाउनु, सुरक्षाका साधनहरू पाइन्छ नि त बजारमा किन? ए बजै भात खानुभयो?
खाएको छैन।
मैले एजुकेसन पर्पजले भनेको, त्यस्तो नराम्रो तरिकाले भने होइन।
सही हो।
तर त्यस्तो गर्नु हुन्न अहिलेको जमानामा बजै भर्खर लपर्छ, लपरेपछि अनि उनीहरू चाहिँ सिधै भेटौँ भन्छन् होइन, त्यही माथि परिवारदेखि टाढा भएको मान्छे भेटौँ भन्छन्, भेटेपछि नराम्रो हुन्छ।
अँ। अँ।
अनि पछि 9 महिनापछि 3 महिनापछि वाक्का वाक्का ए ए त्यो अहिले धेरै घटना घटेको छ। अनि दुनियाँ लापरवाही गर्छन्, लास्टमा चाहिँ अनि बिचरा त एउटा निर्दोष बच्चाले दुःख पाउनु।
ओ बिचरा, त्यो बदमासहरूको काम हो नि त्यो। यस्तो राम्रो भाइ बहिनीहरूले त कहाँ गर्नुहुन्छ, त्यो बदमासहरूको काम हो।
सकेसम्म म त बजै सकेसम्म भन्छु, रियलमा एकपल्ट परिवारसँग भेट्नुहोस्, एक्लै नभेट्नुहोस्।
अँ। अँ।
किनभने श्रीमान श्रीमती जब तपाईँ बिहा गर्नुहुन्छ नि बजै, केटाकेटी जब बिहा हुन्छ नि दुइटाको, एकले अर्कालाई श्रीमानलाई श्रीमतीले नयाँ दिनुहोस् कि एउटा नयाँ होस् के अनुभव।
अँ। अँ।
अब बिहाभन्दा अगाडि सबै कुरा भइसक्यो, यत्र नयाँ हो, हो कि नै भन्नुहोस् न।
यस्तो हो क्या।
अहिलेको जमाना के बजै,
अनि हाम्रो त लभ नै फ्यामिलीबाट पराइदिएको हो नि।
त्यसो त राम्रो भयो नि, त्यसो त राम्रो भयो।
अनि
टक्क परिवारसँग भेट्नुहोस्। एउटा श्रीमानले अर्को श्रीमतीलाई एउटा दिने विवाहको दिनमा सुरुको दिनमा दिने उत्तम उपहार भनेको श्रीमतीको कुमारीत्व, केटा मान्छे कुमारीत्व हो।
होइन।
तर अहिलेको जमानामा त्यस्तो बिरलै पाइन्छ पछि। बिहाभन्दा अगाडि दुनियाँ पार्टी प्यालेस जहाँको छ होटल जहाँको दुनियाँ हेट लास्टमा कवाड कवाड भएपछि अनि बिहा अनि के मिठो हुन्छ भन्नुहोस् त पछि। त्यो नयाँ होस् न यार।
के मिठो हुन्छ बाजे?
मैले भनेको एउटा सबै कुरा बिहाभन्दा अगाडि चाखिसकेपछि के मिठो हुन्छ भनेको नै, मतलब सिम्पल एउटा मेरो बोली डाइरेक्ट होला। तर हामी जस्तो कि मैले बिहा गरेँ हेर्नु पछि, मैले बिहा गरेँ, हाम्रो बिहाभन्दा अगाडि लप्पन कहिले पनि एक्लै भेटेन, एकपटक मात्रै भेट्यौँ। अनि टक्कलाई धुमधाम टक्क बिहा गरेपछि एक्कासी सुरुको दिनमा श्रीमान श्रीमती क्युरियोसिटी भयो, कति बेला श्रीमती आउला, उसको मनमा कति बेला श्रीमानसँग भेटौला, एउटा क्युरियोसिटी हुन्छ नि त। अनि नयाँ कुरा छ नि त।
अँ, अँ,
अब बिहाभन्दा अगाडि जहाँ जहाँ भेटेको छ, के के गरेको छ, अनि यत्राको नयाँ कुरो।
त्यो चाहिँ सही हो है।
16 वर्षको चञ्चल उमेरमा बिहा गर्छन्, 16 वर्षको चञ्चल उमेरमा बिहा गर्छन्, दिमाग छिपेको हुन्न।
तपाईँले
25 वर्ष 24 वर्ष पुगेपछि बल्ल केटी मान्छे दिमाग आउँछ, केटा मान्छे दिमाग आउँछ, हात मा किन बिहा गर्छु यार, पहाडले च्याप्छ,
तपाईँले
प्रेसरले च्याप्छ, बिहाभन्दा अगाडि पैसा कमाइ छैन, प्रेसर च्याप्छ, अनि जिम्मेवारी बढ्छ, त्यहाँदेखि बल्ल दिमाग आउँछ। ए, अनि लास्टमा श्रीमती अन्त्य पल्किया छ, श्रीमान उता टाउको फर्काएर सुत्या छ।
तपाईँले 100वटा कुरामा एउटा कुरा चाहिँ राइट गर्नुभयो बल्ल।
अनि भयो नि, मैले भने सबै कुरा राम्रो हो यार, जेन भोग्या मान्छे हो यार, हो कि नै? अनि बजै हतार हतारमा बिहा गर्छन्, बच्चा हुन्छ कि नै?
अँ।
अनि अहिलेको जमाना फेरि अहिलेको जमाना टेक्नोलोजीको जमाना हो।
गुरु।
ए चुप, कति बोलेको छ
यो
उहाँ बिहा यहाँ लभ गर्न थालिसक्यो यिनीहरूले। हट तेरि बिहान कि हट,
म त यो बाजे बोल्दा बोल्दै के को गर्छु भन्छु नि त्यहाँ।
तिमीलाई कतिको लाग्छ, तिमीलाई कतिको लाग्छ, तिमीहरूलाई यहाँ तिमीलाई कतिको लाग्छ यिनीहरूलाई?
के भन्नुभयो गिविना?
बाजेको उमेर 10 डबल।
मुला आशा गरौँ।
म त अन्त किन बोल्दा बोल्दै हो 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 गर्छु त्योबाट भन्छु नि।
अरे तिमीलाई कतिको लाग्छ? मान्छेलाई राम्रो कुरा सिकाएर कतिको लाग्छ यार।
बाजेको ब्याक ट्युन त खतरा रहेछ त, अनि ठ्याक्क सुहाउने रहेछ बाजे, घर लगेर राख्नु।
होइन कुकुर, म लेख्छु सुने उहाँ कतिको लाग्छ यिनीहरूलाई यार।
उयो, मलाई
जे होस् साथी साथी चाहिँ रहेछ जे होस् तपाईँसँग।
हट तेरि बिहान कतिको लाग्छ यिनीहरूलाई? नयाँ वर्ष लाग्यो त कतिको लाग्छ यार।
बाजेको साथीहरू त गाउँमा बिचरा भेट्न आएको रहेछन् क्या। साथीहरू इन्टु थ्रीमा प्लिज, हामी दुईचोटि हारिसक्यौँ ल, इन्टु थ्रीमा प्लिज, इन्टु थ्री। मलाई त आउँदैन है सम्झाउन।
अनि तपाईँहरू कति वर्षको हुनुभयो? गोलेजी, भाइ तपाईँ कति वर्षको हुनुभयो?
म त भर्खर, म त 20 कटेर 21तिर लागेँ।
अनि गोले चाहिँ तपाईँ कति रे?
15 लागेर 16।
उहाँ त
ए 15 वर्ष जापान जान पाइन्छ?
पाइन्छ।
नागरिकता कसले बनाइदियो यार?
होइन, म भर्खर 17 पुरा भएर 18।
म त प्लेनको चक्का झुनेर गएर भने। ए यिनलाई त भोलि नै बिहा लाग्छ होला है। किन
बाजे
म टिकटकदेखि डक्टर हुन्छु क्या चाहिँ। ढिलो बच्चा पाउने मान्छे सकेसम्म ढिलो नपाउनु भन्छु म ठ्याक्क 25को
यो चाहिँ दिदीको लागि।
दिदी हेर्नु हेर्नु
ला लास्टमा बजेला भने के हो?
तिमीहरूलाई लास्टमा आएर मलाई झोस्छौ तिमीहरूलाई।
के हो बजै कुरो तपाईँले? के हो के हो? कहिले हो हामीले भान्जा हेर्न पाउने? कहिले हो?
अन्त
पनि हो।
कहिले हो? म त श्रीमतीले माने त छोरी पनि पाउने भनेको मान्दिनँ मात्र।
सरप्राइज हो क्या हो?
तपाईँहरू चाहिँ कहिले हो? कहिले हो त्यो प्रश्न जनता जान्छ।
Thank you.
तपाईँ
कहिले हो?
थोडा लास्टमा यता गऱ्यो उता गऱ्यो, लास्टमा कुरा मेरोमा आएर थुपार्यो है तिनजनाले।
थुपारेको होइन।
तिमीहरूलाई
हो त अनि अब उमेर नि भइसक्यो, ज्वाइँ पनि सक्षम हुनुहुन्छ, कहिले हो? अहिलेसम्म बोल्नुहुन्छ कि इनबक्सतिर कहिले काहीँ वाट्सएपहरूमा?
अह।
के खालको माया पागल, एक घन्टा वेस्ट भयो यार, म गएँ यार। लास्टमा त लाइभमा मात्र यार।
मम्मी बाबा पनि लाइभमै आएर जोइन भएर कुरा गरे।
सबै लाइभमा।
तपाईँ र मेरो र चिया तपाईँ र ऊ भाइको र च्यावल र मेरो लभ उस्तै रहेछ लाइभमा मात्रै। म पनि अहिलेसम्म च्यावालेसँग इनबक्समा बोलेको छैन, तपाईँ नि अब इनबक्समा बोल्नु भन्नुहुन्छ, खै कस्तो खाले माया हो। कमसेकम माया प्रीत छ भने त यार इनबक्समा बोल्नुहोस् यार, नराम्रो तरिकाले नबोल्नुहोस्, तर बोल्नुहोस् न कि नजिक हुनुहोस् न के।
भइहाल्छ नि, टाइम छ त थुप्रो।
भोलि कल देखेछ?
भोलि त देखाएको छैन तै पनि।
तपाईँको त सबै बाजे, तपाईँको त सबै पछाडि वाली नै वाली, वाली नै वाली हुनुहुन्छ अरे त।
ए छाउ वाली रगत वाली दुनियाँ के के वाली खै। बेला नि
ए जीवन भाइ के कुरा गर्नु र है, यो दाईको पछाडि त अब खोइ के हो के हो, राम्री राम्री के फेरि 101 राम्री है, कोही फिगर बनाएर आउने, कोही चिया बनाउन आउने है, कोही के अब हुन्छ नि, अब रुने के फेरि दया दया घरमा छोरा छ बुढी छ भन्ने थाहा हुँदा हुँदै पनि पछि लाएर रुने हो, हामीले देखेको।
त्यहाँ वाली।
ए तिमी कुनै के हो भए पनि खुसी हुनु समथिङ के के गीत बजाउँदै रुँदै गर्थ्यो हो बाजेलाई सम्झेर।
मैले नि देखाएको थिएँ।
को हो त्यस्तो भाग्यमानी मान्छे मलाई माया गर्ने?
बाजे हो त।
भाग्यमानी, तपाईँ चाहिँ भाग्यमानी।
यत्र भाग्यमानी केटी मस्किने यत्रमा भाग्यमानी यार।